नमस्कार। नेपालबाट निकै दुखद खबर तपाई हामी माझ आइपुगेको छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट अर्थात् काठमाडौँबाट पोखरासम्म उडान भरिरहेको सौर्य एयरलाइन्सको विमान धावन मार्गबाट गुडिरहेकै अवस्थामा तल खसेको भनेर जुन किसिमको समाचार आयो, त्यो समाचार चाहिँ सरासर झुटो जस्तो लाग्छ मलाई। वास्तविक त्यहाँबाट कसरी प्लेन माथि आकाशमा उडेको थियो, के कारण चाहिँ आकाशबाट 81 प्लेन तल खसेको छ त भन्ने कुरा चाहिँ यो भिडियोको मैले ब्याकग्राउन्डमा पनि राख्दैछु, तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यहाँ प्रत्यक्ष जो प्लेनमा सवार जो युवा हुनुहुन्थ्यो उहाँले प्रत्यक्ष खिचेको भिडियो चाहिँ तपाईँहरू माझ म यो स्क्रिनमा राख्न चाहन्छु। दर्शक महानुभावहरू, नेपालमा किन यसरी प्लेनहरू क्र्यास भइरहेको छ त? वर्षै पछि नेपालमा सयौंजना चाहिँ यात्रुहरूले अकालमा किन जीवन गुमाउनु परिरहेको छ? नेपाली आकाश किन विश्वकै कालो लिस्टमा, प्लेन क्र्यासको लिस्टमा बसेको छ? आज यसै विषयमा तपाईँहरू माझ चर्चा गर्दैछु। दर्शक महानुभावहरू, केही समय अगाडि काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज एयरपोर्ट नजिकै क्र्यास भयो, जसमा 73 जना सर्वसाधारण जनताहरू अकालमा जीवन गुमाउनु परेको थियो। त्यहाँ पनि पाइलटको लापरवाहीकै कारण भनेर पछि रिपोर्ट आएको थियो। आजको यो घटना कसको लापरवाही हो त? त्यहाँ त्यस घटनामा मृत 18 जना सबै त्यस प्लेनका अर्थात् एयरलाइन्स कम्पनीका इन्जिनियरहरू थिए, जुन प्लेन काठमाडौँबाट पोखरा मर्मतको लागि लिँदै गर्दै थियो। तर त्यो प्लेन आकाशबाट 81 तल खस्यो र प्लेन क्र्यास भएसँगै 18 जना इन्जिनियरहरू अर्थात् एयरलाइन्स कम्पनीकै क्रू टिम चाहिँ को अकस्मात डेथ भएको छ। पाइलट निकै घाइते छन्, उनको अवस्था निकै नाजुक छ भनेर हामीले समाचार सुन्ने गरेका छौँ। अहिले भर्खर मात्रै सम्माननीय केपी शर्मा ओली त्यहाँ पुगेर फोटो हालेका छन् कि यस विषयमा छानबिन गर्न के भएको थियो सत्य तथ्य कुरा बाहिर ल्याउन अनुरोध गरेको छु भनेर पनि स्ट्याटस लेखेका छन्। दर्शक महानुभावहरू, हामीले पटक पटक भनिरहेका छौँ, नेपाली आकाश किन यसरी असुरक्षित छ, एयरलाइन्स कम्पनीहरू किन यसरी लापरवाही गर्छन्, जसको कारण आम सर्वसाधारण जनताहरू अकालमा जीवन गुमाउनु परेको छ। त्यो कुनै सामान्य गल्ती होइन। आकाशमा उड्ने चिजलाई त्यसरी लापरवाही के कारण गर्दैछ, कस्तो खालको समाचार विश्वभरि जाँदैछ नेपालको, यस विषयमा चाहिँ अब गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। यो देशमा कुर्सीको मात्रै लडाइँ कहिलेसम्म सर्वसाधारण जनताहरू जो नेपालमा आज 18 जना इन्जिनियरहरू, प्राविधिक इन्जिनियरहरू गुमाउनु पर्ने अवस्था किन आयो त? ती नेपालका एयरलाइन्स कम्पनीहरूले कस्तो खालको लापरवाही गरिरहेका छन्, जसको कारण तपाई हामी अकालमा जीवन गुमाउनु परिरहेको छ। यो निकै दुखद समाचार हो। यो दृश्य देखाउन चाहन्छु म। यो दृश्यमा देख्न सकिन्छ प्लेन धुजा धुजा भएको छ, डेड बडीहरू छिया छिया भएको छ। दर्शक महानुभावहरू, साँच्चीकै अब पनि नेपालले केही न केही सोच्ने होइन भने अब नेपालमा विदेशबाट आउने पर्यटकहरूले 10 पटक सोच्नेछन्, हामी जिउँदो फर्किन्छौँ या मृत फर्किन्छौँ भनेर। यस विषयमा सम्बन्धित निकाय र नेपाल सरकारको गम्भीर ध्यान आकर्षण होस् भन्न चाहन्छु। तपाईँलाई म अर्को रिक्वेस्ट पनि गर्न चाहन्छु, कृपया छोटो दूरीको यात्रामा तपाईँ प्लेनमा शानका साथ सेल्फी खिच्दै हाल्ने सोचमा हुनुहुन्छ भने एकपटक सोच्नुहोला, नेपालका दलाल माफिया एयरलाइन्स कम्पनीका चाहिँ ती माफियाहरूले तपाईँको जीवन अकालमा ल्याइदिन सक्छन्। तपाईँ हामी सचेत हुनुपर्नेछ। नेपाल सरकार तथा नेपालको भ्रष्ट कर्मचारी तन्त्रले तपाईँ हाम्रो सुरक्षा कहिल्यै पनि गर्दैन। तपाईँ यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गरिदिनु होला। जो जो त्यस दुर्घटनामा परेर जीवन गुमाउनु भयो उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली, उहाँको परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्दै तपाईँहरू माझबाट ओझेल पर्न चाहन्छु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र तपाईँ जहाँ हुनुहुन्छ कृपया सचेत रहनुहोला, सुरक्षित रहनुहोला। नमस्ते, जय नेपाल।